खोज्छ अनि फेरि जामै रोक्छ त यार। ल ल आमामा, ल ल आमामा, बस्नु यता राम्रोसँग। जाउँ। जाने बेलामै पट्याक पट्याक बोल्छ त त्यहाँ। हस् हुन्छ, welcome. छैन छैन पोइन्ट लाग्ने।
होइन, यहाँ माथि आएको।
हजुर, अहिले यस्तो गरिदिएको छ क्या। अब जबसम्म जस्तै अब यहाँ तपाईँ यहाँबाट यहाँको लोकेसन हाल्नुभएको छ होइन, तर त्यहाँ जानुभयो भने पैसा त्यतिकै उठ्छ क्या।
ए
जबसम्म त्यही भएर हामीले भन्छौँ यदि अर्को ठाउँ जानु छ भने लोकेसन एड गर्नु भनेर त्यो भन्छु क्या।
ए
घाटा त हामीलाई हो तर।
तिमीहरूलाई घाटा।
हजुरको भिडियो युट्युबमा आयो भने के फरक पर्दैन नि। हस् हुन्छ, thank you.
ए हजुरको युट्युब च्यानल पनि छ?
हजुर हस् हुन्छ।
हेलो हे गाइस, के छ हाल खबर? I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि स्वागत छ तपाईँहरूलाई नयाँ दिन नयाँ ब्लगमा। सो सधैँको जस्तै आज पनि म राइडमा निस्किसकेको छु। एन्ड आज कस्तो हुनेवाला छ ब्लग, कृपया अन्तसम्म हेर्नुहोला। र एउटा कुरा तपाईँहरूलाई अस्तिकै जुन भिडियो जुन हालेको थिएँ होइन, त्यो 2-3 महिना पछाडिको भिडियो थियो होइन। अब त्यो भिडियो चाहिँ मैले किन हालेँ भनेदेखि नि, अब यसमा धेरैजनाले राम्रो कमेन्ट पनि गर्नुहुन्छ, नराम्रो कमेन्ट पनि गर्नुहुन्छ होइन। तर बिचारी त्यो केटीलाई चाहिँ कसैले गाली नगरिदिनु। खासमा त्यो भिडियो हाल्नुको कारण चाहिँ त्यो राइडर साथीहरूलाई मात्रै थाहा होला के, राइडमा जानु लिनलाई मान्छे अनि त्यसपछि क्यान्सल गरिदिनु, त्यतिखेरको होइन पीडा कति हुन्छ क्या। अब मान्छेलाई अलिकति सबक पनि होस् क्या। अब त्यो बहिनीलाई थाहा रहेछ उसलाई मसँग गोप्रो छ, म गोप्रो लगाएको छु, त्यही पनि त्यस्तो मुख छोडिरहेछ भने चाहिँ जोसँग क्यामेरा छैन भने त्यसलाई चाहिँ यो बहिनीले के गर्यो होला के।
हजुर होइन,
अब त्यतातिर म नजाउँ होइन, त्यो जेसुकै गरोस्, जस्तो सुकै व्यवहार गरोस् अरूलाई, तर मलाई गऱ्यो भने चाहिँ म सार्वजनिक गर्छु नै के। मेरो गल्ती यति मात्रै हो, मैले फेस देखाएर उसको भिडियो राखेको हो। व्यवहार गर्नुभन्दा चाहिँ अलिकति आफै सोच्नु पऱ्यो के। र राइडर साथीहरूलाई थाहा होला यो पठाउ चलाउँदाखेरि कति दुःख गरेर पठाउ चलाउँछौँ हामी, अनि मान्छेले चाहिँ व्यवहार कस्तो गर्ने के। त्यो बहिनीको बोल्ने पनि एटिट्युड कस्तो के, पैसा चाहियो पैसा चाहियो, अनि अझ झुट बोलिरहेको छ कि मेरो बहिनीले, मैले होइन मेरो बहिनीले बुक गरेको थियो भनेर। एउटै नम्बरबाट कहिले पनि दुईवटा इनड्राइभ आइडी हुँदैन के। यत्तिकै हेरिरहेको छु, क्यान्सल गरेर अर्को रिक्वेस्ट गरिरहेको छ, मेरो मोबाइल नम्बर ब्लक लिस्टमा राखेर होइन, अनि अर्को मान्छेले बोलाइरह, अनि यो कसरी हुन्छ त, रिस उठ्दैन मान्छेलाई खालि फोकट। अनि त्यही मान्छेलाई ठिक छ पैसा ल दाइ मैले मिस्टेक गरेँ तपाईँ आउनुभयो पैसा लिनु भन्दाखेरि त म चुपचाप गइहाल्थेँ नि, किन बसिरहेको थिएँ उसको पछाडि, किन लाग्थ्यो त म। एनिवे गाइज, हिजो होइन एकजना फोन गर्नुभएको थियो मलाई, यो कन्ट्रोभर्सी यहीसम्म खत्तम होस्। उहाँले भन्नुभयो भिडियो डिलिट गरिदिनलाई, मैले भिडियो पनि डिलिट गरिदिएँ फेसबुक इन्स्टाग्रामबाट। मेरो कस्टमर पनि आइसकेछ।
गाह्रो भयो है रोड क्रस गर्नु। हजुर रोड क्रस गर्न गाह्रो भयो है। भयो। हजुरको मोबाइलमा फोनै लाग्दैन किन?
खोइ यहाँ मेरो त्यस्तै छ सिस्टम, अननोन नम्बरको फोनै लाग्दैन।
ए
Oh my God!
जान खोज्छ अनि फेरि जामै रोक्छ त यार। कस्तो जान खोज्यो होइन फेरि जामै रोकिदियो क्या। हामी त ठ्याक्कै अब त्यही त।
जानु भने उसले रोक्यो क्या।
अहिले डर भएको थियो है तपाईँलाई एकदमै।
अनि डर लाग्यो भन्दा पनि अब
अनि त्यो मान्छेलाई फेरि के इफेक्ट छैन के, यतै हो
लग्नु पर्छ।
यहाँ ए लभिङ मल यता प्रिटी क्विक यतैतिर होला, यतैतिर है।
कति भयो? यही हजुर 79।
37.79 के छैन।
Welcome.
म आइपुगेँ यहाँनिर।
अहिले चाहिँ एउटा कस्तो हेर्नुभयो भने तपाईँहरूले जानुपर्ने ठाउँमा ठ्याक्कै रोक्यो होइन, धन एक्सिडेन्ट हुनुबाट बच्यो के। अनि यहाँ चाहिँ लोकेसनमा आइयो। अब जति ट्रिप आउँछ सबै डिस्काउन्टेड लाग्थ्यो के। 5 बज्न लाग्यो, 6वटा ट्रिप भएको छ अहिलेसम्म। अब मान्नु 5 घन्टामा 6वटा, कता गएर बस्नु यार, यता ठाउँ नै छैन बस्नु। हजुर
अहिले
सुनिमा, हजुर ए हस्, आउनु बस।
हजुर हो।
हस् हुन्छ,
कति उठ्यो मलाई
95 हेर्नुहोस् त।
पर्दैन छोडिदिनु।
हस् हुन्छ, thank you. Review गर्नु होला ल, रिभ्यू गरिदिनु होला।
हजुर के हुन्छ?
रिभ्यू यस्तो स्टार दिने कि।
ए मैले फालिदिइसकेँ, फेरि खोल्दाखेरि आउँछ नि।
अँ फेरि खोल्दाखेरि आउँछ। जस्तै तपाईँको भिडियो युट्युबमा आयो भने केही फरक पर्दैन नि? हजुरको भिडियो युट्युबमा आयो भने केही फरक पर्दैन नि? हस् हुन्छ, thank you.
ए हजुरको युट्युब च्यानल पनि छ?
हजुर हस् हुन्छ।
के हुँदैन?
पैसा त बढी लागेन।
छैन छैन पऱ्यो लाग्ने।
हजुर होइन, यहाँ माथि आएको।
हजुर अहिले यस्तो गरिदिएको छ क्या, अब जबसम्म जस्तै अब यहाँ तपाईँ यहाँबाट यहाँको लोकेसन हाल्नुभएको छ होइन, तर त्यहाँ जानुभयो भने पैसा त्यतिकै उठ्छ क्या।
ए
जबसम्म, त्यही भएर हामीले भन्छौँ यदि अर्को ठाउँ जानु छ भने लोकेसन एड गर्नु भनेर त्यो भन्छु क्या।
ए
घाटा त हामीलाई हो, तर
तिमीहरूलाई घाटा।
चढ्ने मान्छेलाई चाहिँ फाइदा होइन।
ल धन्यवाद।
हस् हुन्छ, welcome. ल राम्रोसँग जानु होला है, शुभ यात्रा। सो गाइज अहिले चाहिँ के भयो भनेदेखि यो लोकेसन अर्कै ठाउँको थियो, अरू यहाँ अनि अर्कै ठाउँ आइयो होइन। किलोमिटर त अलिक कम नै भयो, कति कि 200 मिटर कम भयो होइन। इन्ट्री पोइन्टमा छिर्ने त्यहाँ के भन्छ ट्याक्सी रुखनिर, त्यहाँबाट सिधै यतातिर आउनु त, नत्र मलाई घुमेर आउनुपर्छ फेरि।
रुख्नेरै हो कि म?
तपाईँ यता
कता आउनु?
सिधै यता भित्र छिर्नुहुन्छ नि, त्यतापट्टि आउनु न। यहाँ जहाँ टहरा जस्तो बनाएको छ नि भित्र जानलाई, त्यहीँ छु कि म। ट्याक्सीहरू
अगाडि हुनुहुन्छ क्या त्यसो भए?
अगाडि ट्याक्सीहरूको अगाडि के यता मान्छे छिर्छ नि, त्यतापट्टि आउनु नि के, पुरै छिर्छ मान्छे त्यही गेटमै।
ल म हेरेँ त।
ठ्याक्कै जेब्रा क्रसमै छु म है। एउटा डोमिनार आयो ग्रिन कलरको। एयरपोर्टमा यही छ के, अब मान्छे उठाउनुलाई कता हुन्छ कता हुन्छ, यता यता यता, अनि यता फेरि यहाँ ट्राफिकहरूले पनि अलिकता लाइन नै हान्छ होइन। सो मान्छे चाहिँ यतै रहेछ कता, हेर्नुहोस् तपाईँ। हजुर है, हजुर हो, निसी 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 होइन। हस् ल ल, आमामा है लडेको छ, त्यही भएर कुकुरसँग चल्नु हुँदैन भने। खासमा उसलाई टोक्नलाई होइन है, खासमा उसलाई टोक्नलाई होइन कि, अर्को कुकुरलाई देखेर कुद्यो कुकुर। हजुर अँ Welcome. हस्, फर्काउनु पर्यो नि, यतैबाट जाँदा ठिक होला नि। हजुर ल बस्नु। ओ सरी सरी, राइट 30 50, 20। ल यो पनि 5 रुपियाँ राख्नु। स्पार्क भएर यो सर्ट भएर हो त के गर्ने, जाने हामी कि नै? हँदै कहाँदेखि कहाँसम्म हो? हँ सर्टो गइहाल्छ नि, बस्नु यता राम्रोसँग। फक फक जाउँ। जाने बेलामै पट्याक पट्याक बोल्छ त। त्यहाँ पुलिसहरू भिडियो क्यामेरा गरेर बसिरहेछ, ब्लो बनाएर। अहिले सातो उड्याएको थियो मेरो त। धन्न त्यहाँ ट्रान्सफर्मर छैन होइन? चिन छैन?
चेन्ज छैन।
1 2 3 4 समात्नु 400 400 छ भयो है। 60 रुपियाँमा चाहिँ सिधै यार 500 दिइरह्यो भने ठिकै छ। हुन त मसँग चेन्ज चल्नै छैन, सो गरिदिएँ चेन्ज। अनि अहिले चाहिँ कतिवटा ठ्याक्क ट्रिप भयो भनेपछि हाम्रो ट्रिप चाहिँ ठ्याक्कै 8 घन्टा भइसक्यो, 12:30 बजे निस्केको, 1 घन्टा यसमा कोल्याप्स भएको छ होइन। त्यो 1 घन्टा 7 घन्टामा ठ्याक्कै 14वटा ट्रिप हेर्न सक्नुहुन्छ। अनि पैसा 1491 होइन, टोटल अहिलेसम्म भएर छ। अनि काउन्ट गरेर हेर्दाखेरि चाहिँ कति पुग्छ ल, एउटा अझै चाहिँ बालाजु नयाँ बस पार्क। ए अब चाहिँ 5%मा आइसकेको छु होइन। सो काउन्ट गरौँ न क्विकली होइन। 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 1 2 3 4 5, 19, 10, 20, 30, 40, ठ्याक्कै 1940 रुपियाँ भएर रहेछ अहिलेसम्म। अनलाइन सनलाइन केही छैन अहिले होइन। अब यो आयो 1000 हुन्छ होइन। जे सजिलो लाग्छ त्यही गरिदिनु है। ठ्याक्कै डिस्काउन्ट रहेछ ल।
ओके अल राइट गाइज होइन, आजको भिडियो चाहिँ यहीँसम्मको हो। घरतिर पनि आइसकेको छु। सो एउटा राइड छ सानो, यो कम्प्लिट गरेर अनि त्यसपछि जान्छु। अनि भिडियो चाहिँ यहीँ एन्ड गर्दैछु। कसैले पनि मेरो तर्फबाट हेट छैन होइन। Love and peace all guys, and thanks for watching. Take care, bye bye.